हेलो नमस्कार, अनि यहाँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। आज हामी चौतारामा स्थित बुद्ध पार्कमा जाँदैछौँ। बुद्ध पार्क आउनको लागि हिँड्दै आउनुहुन्छ भने 1000 सिँढी छ र 1000 सिँढीबाट आउँदा भगवान बुद्धको फ्रन्टको फेस देखिन्छ। अब हामी चाहिँ बाइकमा आएको भएर हामीले चाहिँ यो ब्याक पार्ट देखिरहेको छौँ। हामी साथी दुईजना मसरुम हन्टिङ जङ्गलमा पाउँछ कि पाउँदैन थाहा छैन, पायो भने चाहिँ मेरो देखाएर। त्यो माथिको बुद्ध पार्क हो, त्यो मुनि एकदमै मसरुम पाउने रहेछ। मान्छेहरू म्याक्सिमम् बिहान मसरुम खोज्नको लागि बिहान आउने, तर हामी अहिले 12 12:30 भयो, हामी 12:30 बजी हामी खोज्न आएको छ। हिजो राति पानी पऱ्यो नि त, पानी परेपछि चाहिँ मसरुम भेटिन्छ। अनि अब 12:30 बजे not sure mushroom पाउँछ कि पाउँदैन, तै पनि खोजौँ न भन्ने कुरा हो हाम्रो। छिर्नु पऱ्यो नि त, घारी घारी यस्तो घारी छिर्नुपर्छ मसरुमको लागि। छिर्ने हो, भित्र घारी छिर्नु पऱ्यो नि त। यो उनी हो होइन नि, यो त पानी आउला हो नि त।
यो तलतिर
मान्छे नजाने ठाउँमा चाहिँ पाउँछ, मान्छे नगएको ठाउँमा।
पानी
काकाले भेट्छ नि दह्रो च्याउ। हामी च्याउ खोज्न चाहिँ यस्तो बाटो हिँड्नुपर्छ र बाटो चाहिँ नभएको ठाउँमा बनाएर तल जाने हो। ए आइपुगेछ र उ त्यो पाती पनि यहाँ भेट्यो कान्छै, एउटा भेट्यो हो के। यसलाई चाहिँ खास टकटकाएर टिप्नुपर्छ अरे क्या। यसलाई चाहिँ यो भने यसको स्पोरेजहरू बिउहरू चाहिँ फेरि अर्को वर्षको लागि यही पाएको ठाउँ पाउँछ भने त अब वरिपरि खोजौँ त। स्मेल राम्रो छ, दामी रहेछ च्याउ। यसको वरिपरि भेट्छ नि त। यहाँ रहेछ कान्छा, ल दुईवटा तिनवटा चारवटा हो च्याउ भेटेँ फाइनली। खाने च्याउ भेट्यो आज म मसरुम हन्टिङ सही भयो ल। बेलामा चाहिँ ट्याक ट्याक गरेपछि नै अर्को वर्षको लागि यसको यो बिउहरू झर्नेछ र अनि फेरि हामीले अर्को वर्ष नै भेट्छौँ। यो जङ्गलमा हिँड्दा त्यस्तो सर्पको टेन्सन चाहिँ हुँदैन यो ठाउँमा, त्यस्तो सर्प चाहिँ आउँदैन किनकि यो त यो पहाड पऱ्यो नि त। यो यहाँको हाइट भनेको 1500 मिटरको उचाइमा अवस्थित ठाउँ हो यो। खोज्नु जे पर्छ, खोजेपछि जे पनि भेट्छ भन्छ, खोज्नेले भगवान् पनि भेट्छ भन्छ। तर के गर्नु, लाइफमा के के खोज्यो तर भगवान् चाहिँ खोजेन है। मन्दिर गयो एकछिन हो, त्यसो भएर यहाँ पनि रहेछ च्याउ, तर यो च्याउ चाहिँ म स्योर छैन कि यो कस्तो हेर्दा नि खानु हुन्छ जस्तो देखेन मैले, टिप्दिनँ। पनि भेटेको छ च्याउ टिप्नुभन्दा अगाडि यो तरिकाले बोलाएको खोजेर फर्किँदैको अवस्था हो। यो देखिरहनु भएको चाहिँ पानी ट्याङ्की हो। यस च्याउ आजलाई पुग्यो भेट्ने, अब आजलाई खानालाई पुग्ने चाहिँ भेटियो। हामी दुईजना गएको हो र साथीले चाहिँ मलाई लिएर जानु रहेछ च्याउ। ठिक छ, साथीको घरमा अलरेडी छ यस्तै च्याउहरू। अनि साथीको घरमा चाहिँ वाक्क लागिसकेको हिजो अस्तिसम्म च्याउ च्याउ, त्यही भएर मलाई दिइरहेछ। ठिक छ, त्यो लाइफमा ठिक छ भनेर जानुपर्ने रहेछ अलिकति सेटिस्फ्याक्सन हुनको लागि, नभए चाहिँ लाइफ तनाव छ हो साथी हो, के गर्ने यार। ठिक छ।
ल साथीहरू, आजको भ्लगमा यति नै। फेरि अर्को नयाँ ठाउँ तपाईहरुलाई म लिएर जानेछु। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Have a good day, take care all of you.